सभाध्यक्ष एवं जिल्ला सभा तनहुँका अध्यक्ष भीमबहादुर थापाज्यू र कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय प्रवक्ता साथै सर्वोच्च सभा सदस्य रिन्चेन तामाङज्यू र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुहुने
ल सर, यहीँबाट खिच्दा पनि हुन्छ ल। अनि भइरहेको छ, यतिको मात्रै उहाँको मात्रै खिच्नु ल, अरूको पर्दैन। उहाँलाई मात्रै हाइलाइट गरिदिनु न। अनि यो उहाँको भएपछि रोकिदिनु, खिचेपछि 29 मिनट 59 सेकेन्ड भएपछि रोकिनु पऱ्यो, त्यसै एड गर्नु ल।
केन्द्रीय सर्वोच्च सभा सदस्य प्रवीणा थापा मगरज्यू र
तपाईँकै मोबाइलबाट यताको फोटोहरू चाहिँ खिच्दिनु ल सर, त्यसबाट फोटो खिच्नु पऱ्यो।
व्यासमा आसीन सहकर्मी प्रान्तीय पदाधिकारीज्यूहरू र जिल्ला सभा तनहुँका पदाधिकारीज्यूहरू साथै विभिन्न पालिका नगरपालिका सभाका नगरसभाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण यस 80% अहिन्दू मूलवासी मङ्गोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा गण्डकी प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी टक्र्याउन चाहन्छु, क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। विशेषतः हामीले यस ठाउँमा धेरै कार्यक्रमहरू भइसकेका छ। यो भानु 3 नम्बर वडा अन्तर्गतको यो जुन खहरेमा, यसै गरी चाम्बासमा पनि र आजको यो कार्यक्रममा जुन कि यहाँहरूले एउटा मनाइदेखि लिएर जुन कि हामीले भोज खाना होइन, यो हाम्रो नियमित कार्यक्रम हो। मङ्गोल नेसनल अर्गनाइजेसनको नियमित कार्यक्रममा हामी सहभागी भएर हाम्रो कार्यक्रम सफल बनाउनुपर्छ भनेर जुन कि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले विशेष गरी बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जुन कि हामीले यो ब्यानरमा लेखिराखेको छ कि विश्व मूलवासी दिवस, तर कतिले नेपालका शासक वर्गका व्यक्तित्वहरूले के भन्छ भन्दाखेरि यसलाई आजकै दिनमा आदिवासी जनजाति दिवस भनेर उनीहरूले विभिन्न ठाउँमा विभिन्न खालको कार्यक्रमहरू राखेर मनाइरहेका छन् आजकै दिनमा। तर मङ्गोल नेसनल अर्गनाइजेसनले भने यस हामी यो देशको भूमिपुत्र हौँ, मूलवासी हौँ, मङ्गोल हौँ भनेर हामीले चाहिँ मूल यस ठाउँमा कार्यक्रम गरिरहँदा यहाँहरूलाई होइन कार्यक्रम त भव्य भनेको थियो, तर मान्छेहरू त्यति टाढा टाढाबाट पनि देखिएको छैन, थोरै पनि छ जस्तो लाग्न सक्छ। यहाँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो हाम्रो मूलवासी मङ्गोलहरूको हक हितको कुराहरू बोकेर आएको यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन नियमित कार्यक्रम हो। जहिले पनि हामीले के बुझौँ भन्दाखेरि आदिवासी जनजाति भनेको के हो त, जो कि तपाईँहरूले अध्ययन गरेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न ठाउँमा भाषणहरू सुनेर यहाँहरूले प्रश्न भइसक्नु भएको छ। यसलाई चाहिँ मैले धेरै कुरा लम्बाइराख्नु पनि आवश्यक ठानिनँ, किन भन्दाखेरि मूलवासी भन्दै गर्दा मूलवासीको चाहिँ एउटा रूप के देखिन्छ भन्दाखेरि हामी कहीँ कतैबाट आएको होइन कि हामी यही देशबाट, यही ठाउँबाट, यही माटोबाट उत्पत्ति भएको बुझिन्छ। हामी आदिवासी जनजाति भन्नाले के बुझ्नुहुन्छ यहाँहरूले? आदिवासी जनजाति भनेको देशै नभएको, घुमन्ते फिरन्ते, घुम्दै फिर्दै कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा गर्दै गर्दै बसाइ सर्दै सर्दै एक कुनै एउटा ठाउँ तोकेर एउटा बसोबास गरेकोलाई चाहिँ आदिवासी जनजाति भनिन्छ भने हामीले कुन चाहिँ रोज्नुपर्ने त भन्ने कुरा।
विषय आयो। त्यसले गर्दाखेरि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि मङ्गोलको कुरा गर्छ, भालेको कुरा गर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेको कुरा गर्छ, तैपनि यसले कहिले पनि जित हासिल पनि गरेको छैन भनेर यहाँहरूलाई लाग्न सक्छ। तैपनि मङ्गोल नेसनल अर्गनाइजेसनकै जुन एउटा महत्त्वपूर्ण विचार र दर्शनको कारणले गर्दाखेरि हामीले अहिले हाम्रो यो जुन कि मूलबासी दिवस भनेको ती मूलबासी दिवस मङ्गोलको हो, आदिवासी जनजाति दिवस भनेको अब घुमन्ती फिरन्तीहरूको हो, जस्तै कि देशै नभएकाहरूको हो। हामी त हाम्रो देश पनि यही हो, हामी यही माटोबाट उत्पत्ति भएको हो र हामी चाहिँ यही देशको मङ्गोल हो, भूमिपुत्र हो, मूलवासी हो भन्ने कुरा यहाँले बुझ्न जरुरी छ। हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब कहिले पनि अब कतै पनि जित हासिल गरेको नदेख्नुको कुरा चाहिँ यहाँहरूले कतिपयले अब यहाँहरूले के सोध्नु भयो, यहाँहरूले के बुझ्नुहोस् भन्दाखेरि हाम्रो वैचारिक रूपमा र संवैधानिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको सरासर जित हुँदै आएको छ। अब केही समय मात्रै बाँकी छ। त्यसले गर्दाखेरि यहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब एउटा मनैदेखि लिएर यहाँहरूले आफ्नो यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी उजागर गर्ने, हाम्रो मङ्गोलको कुराहरू गाउँ गाउँमा कसरी पुर्याउने भन्ने कुराहरू यहाँहरूले अत्यन्तै बुझ्न जरुरी ठान्दछु। यहाँहरूको आजको जुन कार्यक्रममा जुन मलाई आजको आयोजक सभाले यस ठाउँमा आएर एउटा आफ्नो केही भनाइहरू राख्नको लागि यहाँहरूले अवसर दिनुभएकोमा आयोजक सभालाई धन्यवाद दिँदै मभन्दा पनि अग्रज युवा नेतागणहरू यहाँ विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा बोल्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि मैले जुन कि आजको जुन 30औं विश्व मूलवासी दिवसको अवसरमा यहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै आजको यस कार्यक्रममा जति पनि यहाँहरू आउनु भएको छ, सहभागी हुनुभएको छ, यहाँहरूले हाम्रो विशिष्ट अतिथिज्यू लगायत प्रमुख अतिथिज्यूहरूको एउटा उच्च विचारबाट आएको जुन शब्दहरू ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।
धन्यवाद। गण्डकी प्रान्तीय सभाका अध्यक्ष प्रेमबहादुर थापाज्यूलाई। उहाँले हाम्रो मङ्गोलहरूको विषयमा धेरै कुरा जानकारी दिएर जानुभयो। अझै पनि तपाईँ हामीले जबसम्म म मङ्गोल हुँ, मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु भन्ने अठोट हामीमा हाम्रो भित्रै आत्मादेखिबाट चाहिँ आउन सक्दैन, तबसम्म हामीले मुक्ति पाउन सक्दैन। तसर्थ सम्पूर्ण हामी नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले हाम्रो आफ्नो अधिकारको निम्ति, आफ्नो हकको निम्ति यो आफूलाई आफूलाई मङ्गोल भन्नलाई हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन। मान्छे भएर जन्मिसकेपछि एकचोटि मर्नै पर्छ। मर्नुसँग किन डराउने? हामी वीर गोर्खालीको सन्तान भनेर चाहिँ विश्वलाई चिनाउँछौँ, तर आफ्नै देशमा एउटा कायरको एउटा रुचेको भिजेको बिरालो जस्तो भएर हामी आफै आफ्नै देशभित्र आफ्नै सामान्य शत्रुहरूसँग देखेर पनि आफूले आफूलाई मङ्गोल भन्न पनि डराइराखेको हुन्छौँ। विभिन्न चाहिँ अरूले यस्तो भन्छ कि उस्तो भन्छ कि होइन, त्यस्तो कुराहरू सोचेर हामी डराएर चाहिँ कामेर बसिराखेको हुन्छौँ। आफूले आफूलाई चिनेर पनि आफूले आफूलाई चिनाउन सकिराखेको छैनौँ, चिन्न सकिराखेको छैनौँ। तसर्थ सम्पूर्णले आफूले आफूलाई चिनौँ र आफ्नो साझा शत्रु पनि चिनौँ, आफूले आफूलाई मङ्गोल भन्नको लागि नहिचकिचाउँ। त्यसैले सम्पूर्ण मूलवासी मङ्गोलहरू अब एकजुट हुनुपर्छ। कुनै जातित्वको हिसाबले नभएर एक सम्पूर्ण मङ्गोलहरू मङ्गोल भावनामा चाहिँ समेटेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले अब यस्तै यस्तै कार्यक्रमहरू हेरेर यस्तै यस्तै कार्यक्रमहरूको पुस्तकहरू डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको छ, हामी को हौँ के हौँ भन्ने पुस्तकहरू लेखिदिनु भएको छ। त्यो पुस्तकहरू हजुरहरूले उतापट्टि पछाडि टेबलमा चाहिँ बिक्रीको लागि राखिएको छ। थोरै पैसा पर्छ, त्यसलाई चाहिँ किनेर हजुरहरूले अध्ययन गरिदिनु, पढिदिनु। त्यो पुस्तकहरू पढिसकेपछि तपाईँहरूको आफ्नो मनबाट विचार गरेर के रहेछ त, हामी को रहेछौँ हामी भनेर चाहिँ, हामी कहाँबाट चाहिँ आएको मान्छे रहेछौँ भनेर, हामी मङ्गोल हो कि आर्य हो कि निग्रो हो कि कुन क्याटेगोरीको मान्छे हो, आफूले आफूलाई चिन्न सजिलो हुन्छ। तसर्थ सम्पूर्ण मूलवासी मङ्गोलहरूले आफूलाई चिन्नको लागि अध्ययन र कार्यक्रमहरू सुन्ने बानी बसाल्नुपर्छ। यसै गरी अब हाम्रो सांस्कृतिक कार्यक्रम पनि सांस्कृतिक क्रान्ति भएको कारणले गर्दा सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ, भाइ बहिनीहरूको नाचहरू पनि छ। त्यसैले धैर्य धारण गरेर सुनेर बसिदिनु होला।